विपक्षीहरूको घेराबन्दीमा बालेन सरकार सुनसरी घटनाले तात्यो संसद। गृहमन्त्री र प्रधानमन्त्री संसदमै उपस्थित नहुँदा मागियो राजीनामा।
नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो?
राज्य कहाँ छ सभामुख महोदय? सरकार अभिभावक बन्नुपर्छ कि पर्दैन?
वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्न पर्छ कि पर्दैन?
सुनसरीको देवानगञ्ज स्थित कप्तानगञ्जमा भएको हिंसात्मक झडप र प्रहरीको गोली लागेर नागरिकको ज्यान गएको घटनालाई लिएर प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूले बालेन नेतृत्वको सरकारमाथि चौतर्फी घेराबन्दी गरेका छन्। दुई साताको स्थगनपछि आज बसेको संसद बैठकमा प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङ दुवै अनुपस्थित भएपछि विपक्षी सांसदहरूले आक्रोश पोख्दै उनीहरूको नैतिकता, जवाफदेहिता र मौनतामाथि प्रश्न उठाएका हुन्। काठमाडौँमा गोली चल्दा राजीनामा माग्नेले सुनसरी घटनाको जिम्मेवारी लिने कि नलिने एमालेको प्रश्न छ। नेकपा एमालेकी सांसद पद्मा अर्यालले विगतका आन्दोलनमा प्रहरीको गोली चल्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्ने र थुनामै राख्नुपर्ने तर्क गर्ने वर्तमान नेतृत्वले अहिले नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्दै प्रश्न गरिन्।
काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनपर्छ भने आज सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्न पर्छ कि पर्दैन?
प्रमुख प्रतिपक्षी कंग्रेसको आरोप छ, कालो चस्माले मृत्यु र पीडाको रङ फरक देखिन्छ र। कंग्रेसकी प्रमुख सचेतक वासना थापाले घटनापछि सरकार पूर्ण रूपमा मौन बसेको र यसले नागरिकको राज्यप्रतिको भरोसा कमजोर बनाएको आरोप लगाइन्। हिजोका दिनमा यस्तै घटनामा आक्रोश पोख्ने प्रधानमन्त्री र आज संसदमा आँसु बगाउने गृहमन्त्री नागरिकको ज्यान जाँदा किन मौन छन् भन्दै थापाले पनि प्रश्न उठाइन्।
नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो? एउटा आमाले आफ्नो कोख रित्याएकी छिन्, एउटा बाबुले आफ्नो सहारा गुमाएको छ, तर यो घटनापछि सरकार मौन छ। हिजो आक्रोश पोख्ने सम्माननीय सभा प्रधानमन्त्री आज मौन हुनुहुन्छ। हिजो सदनमा आँसु झार्ने गृहमन्त्री पनि मौन हुनुहुन्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही सदन मार्फत एउटा प्रश्न गर्न चाहन्छु। आज एउटा नेपाली युवाको मृत्यु हुँदा यो संवेदनशीलता कहाँ हरायो? त्यो आवाज आज किन सुनिँदैन? कि नेपाल तपाईँले लगाएको कालो चस्माको मृत्यु र पीडाको रङ पनि फरक फरक देखिन्छ र?
कंग्रेस सांसद रेखा कुमारी यादवले पनि यत्रो ठूलो घटना घट्दा गृहमन्त्री कहाँ हराउनु भयो भन्दै संसदमै प्रश्न गरिन्। नेकपाका सांसद गोपाल शर्माले देशलाई स्तब्ध बनाएको संवेदनशील सुनसरीको घटनाबारे संसदलाई जानकारी गराउन प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग गरे। गृहमन्त्री सुदन गुरुङले सार्वजनिक रूपमा यो पद कसैलाई चाहिएको छ भने लैजाओ भन्दै अराजक अभिव्यक्ति दिएर हिँडेको, तर घटनाको अनुगमन गर्न सुनसरी नपुगेकोमा उनले असन्तोष जनाए।
राज्य कहाँ छ सभामुख महोदय? सरकार अभिभावक बन्नुपर्छ कि पर्दैन? सुनसरीको कप्तानगञ्जमा भएको घटनाले सिङ्गो देशलाई तरङ्गित बनाएको छ र स्तब्ध बनाएको छ। यस्तो संवेदनशील अवस्थामा पनि हाम्रा प्रधानमन्त्रीज्यूले संसदमा आएर देशभरिलाई एउटा त्यहाँको विषयवस्तुबारे, त्यहाँको घटनाबारे र त्यहाँको समग्र अवस्थाबारे जानकारी दिनुपर्थ्यो। तर विडम्बना, हाम्रो प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, न संसदलाई जानकारी छ न कसैलाई जानकारी छ। उल्टो गृहमन्त्रीज्यूले धम्की दिँदै भन्नुहुन्छ, कसलाई यो गृहमन्त्री चाहिएको छ भने लैजाऊ भनेर सार्वजनिक रूपले भन्न र यस्तो अराजक गतिविधि के अरे अभिव्यक्ति दिन भ्याउनुहुन्छ। राज्य कहाँ छ सभामुख महोदय? सरकार अभिभावक बन्नुपर्छ कि पर्दैन? सुनसरीको कप्तानगञ्जमा ओमप्रकाश मेहताको हत्या गृहमन्त्रीज्यूले त्यहाँको स्थानीय तहलाई जिम्मा दिनुहुने हो कि नेपाल पुलिसले गरेको जिम्मा आफूले लिनुहुने हो? यो सदनलाई जानकारी चाहिन्छ। प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले जे विगतमा घटेका घटनाका सन्दर्भमा राज्य संवेदनशील हुनुपर्छ, राज्यको नेतृत्वले, गृह नेतृत्वले जिम्मा लिनुपर्छ भन्नुहुन्थ्यो। आज त्यो जिम्मा उहाँहरूले लिनुहुन्छ भन्ने मलाई लागेको छ।
हर्क साङपाङको दल श्रम संस्कृति पार्टीले भने सरकार चलाउन नसक्ने भए हात उठाए हुन्छ भन्ने सुझाव बालेनलाई दिएको छ। श्रम संस्कृति पार्टीका सांसद आरएन राईले सरकार अभिभावकीय भूमिका निर्वाह गर्न असफल भएको र देश तथा जनतालाई टुहुरो बनाउने शैली स्वीकार्य नहुने चेतावनी दिए।
देशमा आज जताततै हिंसा हुने अवस्था छ, तर सरकार बेखबर छ। सरकार कहाँ छ भनेर म सोध्न चाहन्छु। सायद यो लाइभ हेर्नु भएको छ भने म यहाँबाट सरकारलाई हात हल्लाएर सोध्न चाहन्छु, सरकार तपाईँ अब निस्किनुपर्छ।
तपाईँ भित्र बसेर अन्धकारमा बसेर तपाईँको दूरबीन लगाएर हेरेर देश ठिक छ भनेर तपाईँहरूले भन्नु पाउनु हुँदैन। किन भन्दाखेरि दिनधारै गोली चलेको छ, हत्या हिंसा बढेको छ, देशमा सङ्कट तपाईँको हुने अवस्था छ, तर सरकार बेखबर छ। र यस्तो बेला सम्बन्धित मन्त्रालयको मन्त्रीहरू कम्तीमा उपस्थित हुनुपर्ने सभामुख महोदय, न प्रधानमन्त्री हुनुहुन्छ न गृहमन्त्री हुनुहुन्छ, दुईजना मन्त्रीज्यूहरू यहाँ देख्दैछौँ। हिजो सर्वदलीय बैठक बस्यो। म पार्टी राज्यसभाको पार्टी सभापतिलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको तर्फबाट जुन पहल कदमी गर्नुभयो त्यो ठिक छ, तर त्यतिले मात्र पुग्दैन। यस्तो बेला सरकार पक्षी अथवा प्रतिपक्ष सत्ता पक्ष नभनिकन हामी सबैजना सांसदहरू सबैजना तपाईँको पार्टीहरू दलहरू एक ठाउँमा उभिनुपर्छ सभामुख महोदय। तर यो बेलामा सरकारले पहल गर्नुपर्ने बेलामा सरकार आफै तपाईँको चाहिँ कालो कोठाभित्र लुकेर चियाएर हेरे जस्तो आज मलाई महसुस भइरहेको छ। त्यसै कारणले गर्दाखेरि म सरकारलाई निस्किनको निम्ति अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, बल प्रयोग गरेर समस्याको समाधान हुँदैन। हिजोको इतिहासलाई हामीले फर्केर हेरौँ भने, विभिन्न नेपालको राजनीतिक तपाईँ घटनालाई फर्केर हेरौँ भने बल प्रयोग गरे पछाडिको परिणाम के भएको छ भन्ने कुरा यहाँलाई थाहै छ। हिजो अस्तिको जेनजी आन्दोलन आलै छ, ती शहीदहरूको रगत आज तपाईँको चाहिँ दङदङ्गी गरिरहेको छ। त्यसैले म भन्न चाहन्छु, बल प्रयोग गरेर समस्याको समाधान हुँदैन।
उनले सुनसरी घटनापछि रासोपाले सर्वदलीय बैठक बोलाएर सामाजिक सद्भाव कायम गर्न पहल गरेको भन्दै प्रशंसा पनि गरे। राप्रपाकी सांसद खुशबु ओलीले छानबिन नगरी कसरी प्रहरीको गोलीबाट मृत्यु भयो भन्ने प्रश्न गरेकी छन्। घटनाबारे 2 दिनपछि बोलेका प्रधानमन्त्री बालेनले प्रहरीको गोलीले ज्यान गयो भन्ने अभिव्यक्ति फेसबुकबाटै दिएका थिए।
प्रधानमन्त्रीज्यूले आफ्नो फेसबुकको प्रशासन प्रणाली मार्फत गोली प्रहारबाट चलेको ज्यान गएको स्वीकार गर्नुभएको छ। यदि गोली प्रहरीले चलाएको हो भने त्यसको आदेश कसले दियो र गोली प्रहरीको गोलीले मरेको हो कि होइन भनेर छानबिन बिना उहाँले आफ्नो फेसबुकको शासन प्रणालीमा कसरी भन्न सक्नुहुन्छ? के यही हो परिपक्वता प्रधानमन्त्रीज्यूको? गोली वास्तवमा कसले चलाएको, यो हाम्रो बटम माग हो, हामीले जान्न पाउनुपर्छ। हिजो सत्तारूढ दलका सभापतिले हिन्दू धर्मावलम्बीहरू जेनजी आन्दोलनका क्रममा भएको गोलीकाण्ड र सुनसरी घटनाकाण्ड फरक भएको भन्नुभयो। अवश्य पनि घटना, स्थान, प्रकृति, पृष्ठभूमि फरक हुन सक्छन्, तर त्यसपछि राज्यले वहन गर्नुपर्ने जवाफदेहिताको प्रश्न आज पनि एउटै छ। भदौ 23-24 का क्रममा भएका आदेश र अहिलेका आदेशहरू कुन संयन्त्रबाट हुने गर्दछ? राज्यबाट चलेका गोलीका घटनाहरूमा फरक मापदण्ड कसरी हुन सक्दछ? फेरि स्थानीय तहका मेयरले विद्युत लाइन काटिएपछि गोली चलेको भन्छन्, प्रमुख जिल्ला अधिकारीले गोली चलाउने कुनै अनुमति नदिएको बताएका छन्, अनि नेपाल प्रहरीले पनि हवाई फायर मात्र गरिएको भनेको छ। त्यसो भए गोली कसले चलायो?
आजको बैठकमा विपक्षी दलहरू Nekapa UML, Nepali Congress, Nepali communist party, Shram Sanskriti party र राप्रपा लगायतका सबैजसो दलहरूले एकै स्वरमा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको खोजी गरेका छन्। देशमा अशान्ति र त्रासको वातावरण सिर्जना हुँदा समेत सरकारका प्रमुखहरू संसदमा अनुपस्थित भई मौन बस्नुले सरकारको गैरजिम्मेवारपन उजागर गरेको विपक्षी सांसदहरूको ठहर छ।